गएर हेर्नुहोस् होइन, साधारण तर्फको अथवा माध्यमिक तर्फको पहिलो क्वेसन्सहरू हेर्नुहोस्, विषय केमिस्ट्री पढाउनु पर्ने होला होइन, बायोलोजी पढाउनु पर्ने होला, क्वेसन कसरी सोधिन्छ, यो मान्छेको स्मरण शक्ति कस्तो छ भनेर सोधिन्छ होइन। त्यस्तो चाहिँ नि अहिलेको ऐनले परिवर्तन गर्ने होइन कि त्यो परिवर्तन गर्न हालकै ऐनमा पनि केही विघ्न बाधा छैन। त्यही भएर मैले तपाईँले मेरो आलोचना पनि फुल हाउसमा धेरै सुन्नुभयो होला, यो नियमावली निर्देशिकामा किन काम गरिरहेको, शिक्षा ऐनमा काम गरेर, शिक्षा ऐन आइसकेपछि पनि करिकुलम बोर्ड त्यही नै हुने हो, शिक्षा सेवा आयोग त्यही नै हुने हो। त्यो कसरी चल्छ भनेर त शिक्षा टिचर सेलेक्सन कसरी हुन्छ नियमावलीबाट चेन्ज हुन्छ नि त होइन। नियमावलीको सबै कुरा ऐनमा राख्नु पनि मिल्दैन। तर हजुरले सोध्नुभएको जुन यो स्पेसिफिक मुद्दा थियो होइन, शिक्षामा शिक्षकहरूले होइन र शिक्षामा संलग्न सबैजनाले विशुद्ध त्यो आफ्नो पेसाप्रति इमान्दार भएर काम गर्ने हो, न कि त्यो पढाउनु पर्ने बेलामा बाहिर गएर अथवा मैले कुनै शिक्षकले पढाउनु पर्ने बेलामा बाहिर गयो भने कारबाहीको दायरामा ल्याउनलाई छिटो प्रोसेस गर्नु पर्यो। यो नभएसम्म कस्तो भयो भन्दाखेरि देशको कानुनभन्दा पनि दलको कानुन सबैलाई प्यारो हुने भयो र दलको आश्रयमा जे गरे पनि हुने जुन यो अहिलेको संस्कार चलेको छ त्यही नै कन्टिन्यू हुने भयो। त्यो चाहिँ नि अहिले शिक्षा ऐना पनि केही हुनेवाला छैन जबसम्म दलहरूले स्वतः आफ्नो यो सङ्घ सङ्गठनहरू खारेज गर्दैनन्, भातृ सङ्गठनहरू विघटन गर्दैनन्।
भनेको समग्रमा यहाँ अब्सट्याकल एज अ बेरियरको रूपमा चाहिँ भइरहेको छ।
पहिला त तपाईँको यो कारबाही गर्ने कर्मचारी तन्त्र पनि दलगत बनाएको छन् होइन, उहाँहरूले त दलगत राख्नु पाउनुपर्छ भनेर राज्य व्यवस्था समितिमा आफ्नो सभापतिले त्यो संसदीय त्यो समितिको सभापतिलाई नै फोन गर्न लगायो होइन एउटा। अनि पहिलो यो कार्यान्वयन गर्ने ठाउँमा दलगत संरचना भयो होइन। त्यसपछि तपाईँको शिक्षामा त यति धेरै भातृ सङ्गठन छन् होइन, त्यो भइसकेपछि राम्रो काम गर्ने को भनेर छुट्याउनै गाह्रो भयो होइन। दलमा लाग्ने सबैजना नराम्रो पनि होइनन्, दलमा नलाग्ने सबैजना राम्रो पनि होइनन्, तर त्यो फिल्ट्रेसनको प्रोसेसमा कासमो कहिले पनि त्यो लेभलमा आएन होइन। यो जुन भक्ति गान गाउँछन् नि, त्यसैले सरुवा गर्नु पऱ्यो भन्ने कसैलाई भन्न जाने त्यो रुल बेस नभइकन पहिला त्यो एकदमै भन्छुनको आधारमा थियो। त्यो चाहिँ नि अहिले वेल त्यो निर्देशिकाले रोकेको छ। अब यो ऐन शिक्षा ऐन अब 28 को 82 हुनेवाला छ होइन। त्यो ऐन आइसकेपछि कसरी चाहिँ कार्यान्वयनमा लान्छन् त्यसमा भर पर्छ। तर शिक्षा मैले फेरि पनि रिपिट गरेँ होइन, शिक्षामा सुधार, पैसा नचाहिने सुधार एकदम धेरै छ। यो यति धेरै सुधारको लागि गर्नुपर्ने काम यो पुरानै ऐनमा टेकेर पनि गर्नु मिल्नेछ। नयाँ ऐनले पनि परीक्षा बोर्डको बोर्ड हुन्छ, त्यसको काम कर्तव्य तोकिदिने हो। परीक्षा बोर्डले ठ्याक्कै यसरी यसरी काम गर्छ भने कार्यविधि लेभलको त ऐनमा तोकिन्न नि त हो। त्यो चाहिँ सबै मन्त्रालयले अहिले नै काम गर्न मिल्छ।
जस्तो नि मान्छे तपाईँ।
गरेकाले खोजिनीति गरौँ भन्नेतिर जान्न। त्यस कारणले नियतपूर्ण तरिकाले कसैलाई फसाउँ भनेर खोजी खोजी कानुनका चाहिँ सिद्धान्वेषीहरू खोजेर हिँड्ने हो भने त्यो पूर्वाग्रह हुन्छ। त्यसो नगरेर निष्पक्षतापूर्वक ठुल्ठुला चाहिँ भ्रष्टाचारमा सहभागी भएका वा संलग्न भएका व्यक्तिहरूलाई विवादको रूपमा छानबिनको दायराभित्र ल्याउने, खोजीनीतिको दायराभित्र ल्याउने कुरा हो भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
रविको हकमा चाहिँ के भएको अझै तपाईँहरूले भनिरहनु भएको छ?
रविको हकमा होइन, रविको हकमा एउटै व्यक्तिलाई एक दर्जन ठाउँमा मुद्दा लगाउने कुरा न्यायालयको सिद्धान्त अनुसार पनि मिल्दैन। सहकारीसित सम्बन्धित विषयमा एक ठाउँमा मुद्दा चलेको छ भने त्यही मुद्दाको छिनोफानो नभइकन कहिले चितवन, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ, कहिले चाहिँ भोलि झापा आउला, कहिले चाहिँ काभ्रे आउला उहाँ जन्मिया ठाउँमा, यो जुन प्रकरण चाहिँ देखा पर्यो त्यहाँ कहीँ न कहीँ प्रतिशोध छ भन्ने कुरा प्रष्टै हुन्थ्यो, जसको कुरा कतिपय चाहिँ वरिष्ठ न्याय क्षेत्रमा काम गरेका व्यक्तित्वहरूले पनि सार्वजनिक गर्नुभएको छ। मुद्दा चाहिँ अभियोजन प्रक्रियासम्म लिएर जाने प्रसङ्गमा एउटै केसमा धेरै ठाउँमा धेरै जिल्लामा दर्जनौँ चाहिँ अभियोजन गर्ने कुरा हुँदैन भनेर तपाईँले पनि सुन्नुभएको छ, कानुनकै विज्ञहरूले चाहिँ भनिराख्नु भएको छ।
कानुनकै विज्ञहरूले जानकारहरूले भन्नुभएको छ।
त्यो कुरा चाहिँ शोचनीय छ। र जसरी अलिकति उहाँलाई विभिन्न ठाउँमा विभिन्न चरणले एउटा मात्रै मुद्दा नभएर विभिन्न प्रकारका मुद्दाहरू खोजीनीति गर्दै हिँड्ने र जसरी पनि अनुमति नदिने तरिका शैली अपनाइएको जस्तो प्रतीत भएको छ, त्यो पूर्वाग्रह।
हस्, thank you so much.
धन्यवाद।